गर्नुहोस् न त, तपाईँहरू काट्नुपर्छ, तपाईँले गर्नुहोस् न त, मलाई किन सोधेर?
तपाईँले त सिधै काट्ने भन्दै हुनुहुन्छ।
मलाई सोधेपछि त मैले त मेरो नै उत्तर दिन्छु।
तपाईँको भाषा नै त्यही हो। तपाईँले
देशद्रोहीलाई त काट्नुपर्छ देशमा, त्यस्तो कानुन हुनु पर्यो, यस्तो कठोर कानुन हुनु पर्यो कि कसैले देशद्रोह गर्नै नसकोस्।
मृत्युदण्डको कानुन चाहियो।
मृत्युदण्डको विरोध नेपालमा कसले गर्यो? पञ्चायतकालमा पनि मृत्युदण्ड ल्याउने कुरा थियो, कसले गर्यो भन्दा जसले आफ्नो देशमा वर्षेनी 500-600 जनालाई गोली हान्थे, मार्थे, झुन्डाउँथे, बिजुलीको चेयर, उनीहरूले नेपालमा मृत्युदण्ड हुन भनेर उनीहरूले विरोध गर्थे ती राजदूतहरू आएर। किन भन्दाखेरि कानुनको डर भएन भने त मान्छे त निर्भीक हुन्छ नि त, आज जस्तै हुन्छ नि त। डर त हुनु पऱ्यो नि। शासन भनेको कुरो भयले चल्छ, शासन भनेको कुरो आदेशले आज्ञाले चल्छ, शासन भनेको कुरो कठोर हुनुपर्छ। यदि राजाको रूपमा तपाईँले चाहे प्रधानमन्त्री लिनुहोस्, चाहे चाहिँ शासक, चाहे राजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, शासकको जुन दण्ड छ नि त्यो राजदण्ड त्यो कठोर भएन भने, यदि दण्डनीति प्रबल भएन भने अपराधीहरू मौलाउँछन्। त्यही भएको नेपालमा। त तपाईँले मसित जब प्रश्न गरेर समाधान खोज्नुहुन्छ, मैले त जानेको समाधान नै भन्ने हो। मैले के भन्नु उसलाई
राजा चाहियो। अब राजा पनि राजा महेन्द्र जस्तो चाहियो।
अब राजा पृथ्वीनारायण शाह जस्तो, राजा बहादुर शाह जस्तो, राजा महेन्द्र जस्तो भइदिए त हाम्रो उद्धारै हुन्छ नि।
समाधान अब त्यसैमा छ, राज संस्था बाहेक अर्को विकल्प छैन भन्न थाले नि त, किनभने मानिसहरू।
छैन पनि, छैन नै।
हजुर हजुर
यो कस्तो मनोविज्ञान हुँदो रहेछ भन्दाखेरि, जस्तो मेरो बुवाले बनाएको घर, म युवा भर्खरकै जेनजी, त्यो बेलाको जेनजी है, झगडा परेर रिस उठ्यो भने म ढोका फोडिदिन्थेँ क्या, ढोका फोडिदिने, ढोका बुङ्ग लात्ताले त प्लाइवुड न हो, फुट्ने।
हजुर हजुर,
अब त्यो काम मेरो छोराले गर्छ अहिले, अहिलेको नयाँ जेनजीले गर्छ।
तपाईँले त्यही सिकाउनु भएछ त अनि।
होइन, मैले त गरेँ त उसले देखेन त, ऊ त्यतिखेर जन्मेको थियो र होइन। उसले फेरि उसले युवा जोसमा त्यो गर्छ, अनि मलाई चित्त दुख्छ, उसको छोराले फेरि गर्ला भएर उसको चित्त दुख्ला। त यो देश चाहिँ जसको भन्दाखेरि, किन भन्दा त्यो मैले बनाएको, मेरो बुवाले बनाएको घर थियो, अब अहिले मैले बनाएको घर छ, मलाई दुख्छ चित्त। मैले उसलाई बुझ्दाखेरि ऊ असक्षम मान्छे छ, उसलाई देवत्वकरण गराइएछ, मिडियाबाजी उसको भयानक छ, उसलाई कसैले भ्याउँदैन, किनकि जसले मिडियाबाजी गराएछ उनीहरूलाई यो कला थाहा छ है त। उनीहरूलाई के थाहा छ भन्दाखेरि यो मान्छेलाई अगाडि बढाउनु छ। अब भाइहरूको जस्तो दुई चारवटा युट्युब नभए त हामी जस्ता मान्छे कोही पनि हामीलाई सुन्नेवाला छैन, किन हामीहरू छौँ यो दुनियाँमा, नेपालमा छौँ भने त दुई चारवटा युट्युबर भाइहरूले चाहिँ गरेको स्पेस दिएर न हो, उनीहरूलाई त सबैले स्पेस दिन्छ, किनकि फन्डेड छ, फन्ड आइरहेछ उनीहरूलाई। यो त नेपालमा त पत्रकारिताको के दशा छ भनेर त भाइलाई मैले के लुकाउनु छ र है त। हाम्रो देशको निम्ति को बोलिरहेछ, हाम्रो धर्म संस्कृतिको निम्ति को बोलिरहेछ? सबै पैसाको लागि बोलिरहेछ। पैसा पाउनु पर्यो, जे पनि हुनु पर्यो, नेपालीको भगवान भनेको पैसा हो। त उसलाई जसरी चाहिँ नि अगाडि ल्याइयो त्यो चाहिँ डरलाग्दो छ क्या। त्यो डरलाग्दो हुनलाई हामीले जस्तो जेलेन्स्कीलाई ल्याइयो, जेलेन्स्की पोलिटिकल मान्छे होइन नि त होइन, उसलाई ल्याइयो, पात्र खडा खोजियो भने त उनीहरू आउँछ नि त्यो गर्न त। उनीहरू अब नयाँ साम्राज्यवादले अहिले सेना पठाउँदैन क्या, उनीहरूले मिडिया पठाउँछ, उनीहरूले मिडिया किन्छ, उनीहरूले आफ्नो आफ्नो यस्तै चाहिँ यो मान्छेहरू किनिरहेको हुन्छ होइन। तपाईँको चाहिँ नि अब मैले त फिलिपिन्स पनि हेरिरहेको छु होइन, इभन बङ्गलादेशमा अहिले हेर्नु न, बङ्गलादेशका मलाई बङ्गलादेशका साथीहरूले भन्छन् राम्रो राम्रो मान्छे सब पलायन गरिसक्यो, बङ्गलादेशमा कोही पनि छैन अहिले राम्रो मान्छेहरू, उद्योगिक व्यवसाय कोही पनि छैन है त। अनि तपाईँको श्रीलङ्काको त्यही कन्डिसन छ होइन, अरू देशको हाल दुर्दशा त के हामी तपाईँ हामीले देखि नै रहेछौँ नि। जेनजी नेपालको मात्रै भइदियो त त्यहाँ चाहिँ त अन्त पनि जेनजी रहेछन्। भनेपछि जेनजी सारो संसारमा जेनजी छ भने त कलेज परिचालित गरिरहेछ भने त बुझ्नु पनि पऱ्यो नि त। ए बाबु मेरो घरमा मात्रै काण्ड घट्यो त ठिक हो, अर्को घरमा पनि घट्यो, उसको घरमा घट्यो, उसको घरमा घट्यो, के हो यो, कसरी आइरहेछ, कसले न्याय ल्याइरहेछ भनेर त हामीले हेर्न त पऱ्यो। किनकि यदि हामीले भोलिको भविष्य, वर्तमानको स्थिति, भोलिको भविष्य हामीले चिन्तन गरेनौँ भने हामी त फेरि त्यही दुःखद इतिहासलाई चाहिँ पुनरावृत्ति गर्दै बस्ने त हो नि। त्यो अर्थमा मैले भनिरहेको छु कि भोलि नेपालमा पश्चिमीहरूको जे स्वार्थ छ, जुन स्वार्थले उनीहरूले राजा वीरेन्द्रसित र राजा महेन्द्रसित सैनिक अखडाको लागि चाहिँ अनुमति मागेका थिए र राजा महेन्द्र राजा वीरेन्द्रले हाम्रो छिमेकी सताउनलाई हामीले हाम्रो चाहिँ दुःख दिनलाई मेरो भूमि प्रयोग गर्न दिन्न भनेर मारिए जुन चाहिँ यिनीहरू होइन, एउटाको नागरिकता काण्डले मारियो, एउटाको उसको काण्डले मारियो, चाहिँ धर्म चाहिँ हाम्रोबाट हट्ने भयो, फेरि अब चाहिँ हिन्दू राष्ट्र हुने भयो भन्ने चिन्ता।
हजुर हजुर
है त। अमेरिकीलाई चिन्ता छ कि फेरि चाहिँ राष्ट्रवादी शक्ति आयो भने उसले खेलेको लगानी यत्रो चाहिँ अर्बौँको लगानी र वर्षौँको चाहिँ दशकौँ चाहिँ उनको जुन लगानी छ त्यो त खेर जाने भयो, उनीहरूलाई चिन्ता त्यो हो। अब यिनीहरूबाट जनता यति विस्तृण भएर अलि अर्को शक्ति आइदियो भने त हाम्रो हातबाट त केही पनि रहन्न भनेर नयाँ आन्दोलन सुरु गरिदिए। मैले बुझेँ है, अब डिटो 100% मैले बुझेँ सही छ म भन्दिनँ, तर मेरो जुन बुझाइ छ मैले चाहिँ के रहेछ भन्दाखेरि नेपाल कुनै पनि हालतमा यिनीहरू सक्छन्।
हजुर हजुर।
किनकि म दशौँ अघि चाहिँ म यत्रो म विदेश जान्छु होइन, कुनै पनि दिन मलाई वर्षौँ त्यहाँ लाग्दैन, अहिले पनि लाग्दैन होइन, म पर्सि फेरि जाँदैछु होइन, 10-15 दिनलाई मात्रै जाँदैछु होइन।
हजुर हजुर।
अब मैले के हेर्छु भन्दाखेरि सक्नेले देश छोड, किनकि अन्त्यमा शास्त्रले पनि भन्छ आफ्नो जिउ जोगाऊ, ज्यान जोगाऊ। अब मलाई के लागिरहेछ भने मन्त्र सायद सिद्ध हुँदैछ कि नेपालमा खत्तम छ नेपाल, नेपाल खत्तम छ भनेर। अहिले के हो भन्दाखेरि अहिले चाहिँ कस्तो हुन्छ भन्दा हामीले जे सोच्छौँ जे बोल्छौँ त्यो मेनिफेस्टो हुन्छ भन्छ क्या, त्यही नै बन्छ अरे क्या पछि। त्यस कारणले प्रदीप भाइ के छ हाल एकदम ठिक छ भन्नु पऱ्यो क्या, ठिकै छ चलिरहेछ भनेपछि ठिकै छ चलिरहेछ हुँदो रहेछ, एकदम ठिक छ भन्नु पऱ्यो। त्यस्तै अब सबै नेपालीले म चाहिँ त्यही गर्छु र मलाई एकदम राम्रो भइरहेछ त्यसले। सब बिहान उठेपछि यो नेपाल बनोस्, हामी नेपाली सबै सुखी हुन् भन्ने म प्रार्थना गर्छु, मेरो पहिलो प्रार्थना। आज ब्रह्म मुहुर्तमा प्रार्थना गर्ने सरस्वती बस्नुहुन्छ भनेर प्रार्थना गर्नुपर्छ भन्ने एउटा शास्त्र हाम्रो पद छ नि।
हजुर हजुर।
मेरो पहिलो त मैले आफूलाई केही पनि मागेन, मैले एउटै कुरो मागेँ, मेरो देश नेपाल बचोस्, हाम्रा देशवासी नेपालीहरू हामी सबै सुखी हौँ, खुसी हौँ र नेपाललाई दुःख र नेपालीलाई दुःख नहोस् भनेर प्रार्थना गरेँ।
तपाईँ त अब
अब हामी करोडौँ मान्छेले यही प्रार्थना गऱ्यौँ भने यो प्रार्थनाले फेरि यो सबै जति पनि यो षड्यन्त्र पड्यन्त्र चलिरहेको छ विक हुँदै जान्छ है। एउटा यो प्रार्थना तपाईँको मिडियाबाट मैले सबै नेपाली जनतामा के गरेँ भन्दाखेरि अनुरोध, बिहान उठेपछि र साँझ सुत्ने बेलामा परमात्मासित हाम्रो देश नेपाल राम्रो होस्, नेपालीलाई सुखी होस्, नेपाली सुखी हुन्, नेपाली सुखी हुनलाई त नेपाल सुरक्षित हुनु पर्यो, नेपाल विकसित हुनु पर्यो, हाम्रो देश बनोस्, राम्रो होस् भनेर सबैले हामीले प्रार्थना गर्नु पर्यो भाइ, है त।
नेपाल देशको रक्षा होस्। हजुर हजुर। अब यहाँनिर हामीले राष्ट्रप्रति एउटा सकारात्मक सोच चिन्तन राख्नुपर्ने त्यो त आफ्नो पाटोमा छँदैछ। नेपाल समाप्त पार्नको लागि यो 7 साल यता विशेष गरी दलको नाममा, बुद्धिजीवीको नाममा, विभिन्न सङ्घ संस्थाका नाममा चाहिँ जो विदेशीले पालेका जो शक्तिहरू उनीहरूले लगानी गरेका ती विदेशीका गोटीहरूलाई सदाको निमित्त नेपालबाट कसरी समाप्त गर्ने त?
सुट आउट गर्ने, सुट आउटै गर्नुपर्छ।
सुटआउटै गर्ने? कसले गर्ने? यो त गाह्रो छ नि त फेरि विषय
अब मलाई शक्ति दिए त मै गरिदिन्छु, यो जुनी जाए गए जाला भन्नेमा छु म त। अब मलाई त चाहिँ के भन्दा जनता, म त उठ्यो त भोट पनि दिन्न
होइन। फेरि सुटआउट गरेर समस्याको समाधान होला त?
हुन्छ, पिलो निचार्नै पर्छ। पिलोलाई उपचार गऱ्यो भने फेरि अर्को पिलो आउँछ।
यसलाई त अलिकति
पिलोलाई निचारेर तपाईँले, जस्तो मलाई एकचोटि म विद्यार्थी हुँदाखेरि मलाई पिलो आयो, 7वटा खिल भएको, खिल भन्छौँ नि हामी, त्यसको दाग अहिलेसम्म छ।
हजुर हजुर।
त्यो 7वटै खिल निकालिदिएपछि मलाई त्यसपछि प्रभुको कृपाले आजसम्म चाहिँ 50 वर्ष भयो त्यो मैले दुःख झेलेको छैन।
तर नेपालको सन्दर्भमा त के भनिन्छ, के सुनिन्छ?
कठोर निर्णय गर्नै पर्छ, कठोर शासन गर्नै पर्छ भाइ। हामी नेपालीहरू प्रजातन्त्रको लागि तथाकथित प्रजातन्त्र बने, हामी त्यसको लागि अभ्यस्त पनि छैनौँ, हामी त्यसको लागि बने पनि, हामी योद्धा जात हो है त। जस्तो मैले धेरैचोटि भन्छु यो कुरा, चिनियाहरू चाहिँ व्यापारी र चाहिँ कृषक हो, भारतीयहरू सन्त परम्पराका धर्म र चाहिँ कृषक हुन्। हामी नेपाली योद्धा र कृषक हो, हामी युद्धमा जन्मेको जात हो, बुझ्नुभयो त। हामीले अनुशासन, कठोर शासन नै सहन्छ हामीलाई। अब दुई चारजनालाई कुकुर चाहिँ भुक्नु मन छैन, उनलाई एउटा कोठा राखेर भुक भन्नलाई त छोडिदिउँला, आफ्नो ठाउँमा छ। होइन भने नेपालमा कठोर अनुशासन चाहिन्छ र यो कठोर शासन र कठोर अनुशासन बिना न नेपाली हिँड्न सक्छ न नेपाल बन्छ।
होइन, त्यसरी सुटआउट गर्ने हो भने त नेपालमा के भनिन्छ भने लाखौँको सङ्ख्यामा चाहिँ 1000 रुपियाँदेखि लिएर लाखौँ रुपियाँ चाहिँ यहाँ तलब खाने मानिसहरू छन्।
यस्तो हो, जब सुरु हुन्छ नि प्रदीप भाइ, ठिक छ होइन, ठिक छ, लाखौँ त छैन, उनीहरूसित पनि त्यति पैसा छैन है, त्यस्तो देखिया हो।
यहाँ त लाखौँ मर्ने भयो त्यस्तो भयो भने त।
तर के छ भन्दाखेरि केहीलाई चाहिँ सुट आउट गरेपछि सबैलाई राजीनामा दिएर आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले काम गर्छ। जस्तो महिषासुर मर्दिनीले महिषासुरलाई मारिदिएपछि सबै ग्रहहरू उल्काहरू सब आफ्नो ठाउँमा बसेर अनि नदीहरू आफ्नो आफ्नो उसमा बग्न थालेको थिए भन्ने शास्त्रमा छ नि त, हामी पढ्दाखेरि भन्छौँ नि होइन।
हजुर हजुर।
त्यो राक्षसहरूले जब आफूले भोग गरिरहेको थियो त राक्षस वृत्तिले सबै गयो, ग्रह दशा नक्षत्रहरू सब चाहिँ उल्टो पाल्टो हुन थाले। तर जब महिषासुरलाई सकाइयो, महिषासुर मर्ने बित्तिकै के छ भने सबै चाहिँ आकाश तारा नक्षत्रहरू सब आफ्नो ठाउँमा बगेर नदी आफ्नो आफ्नो बाटोमा बग्न थाले। जस्तै केही दुष्ट नराधामहरूलाई, विदेशी दलालहरूलाई सुटआउटै गर्यो भने यो देश छ नि फेरि यो जुन झिँगापाँगा छन् नि ती सब फेरि आफ्नो आफ्नो ठाउँमा बस्छन्, उनीहरूबाट त्यस्तो चाहिँ हुँदैन। तर जसले यो देशलाई बर्बाद पारेको छ, जसको यसमा भूमिका छ, तिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन। तिनीहरू यहाँबाट भागेर विदेश गयो भने पनि ल्याएर यहाँ चाहिँ कालभैरवको अगाडि गर्नै पर्छ। स्वामीजीको यो
स्वामीजीहरू त अलिकति शालीन हुन्छन्, बौद्धिक वेबाट चाहिने समाधान खोज्छन् भन्नुभयो, भन्छन्, तपाईँले त छ्यापै पार्ने भन्नुभयो।
ल एकदम ठिक कुरा हो। तपाईँले महादेवको बारेमा महादेवको कुरा सुन्नु छ। महादेवको हातमा के छ? त्रिशूल छ।
त्रिशूल।
उहाँको धनुको नाम के हो?
हजुर।
पिनाक हो। किन छ उहाँसित? उहाँसित पिनाक धनुबाण किन छ? उहाँको पट्ट शिष्यहरू को को हो? परशुराम, शस्त्रविद्याको सबभन्दा ठुलो ज्ञाता महादेव। तर आनन्दले ध्यान गर्ने पनि उहाँ नै हो, ध्यानको साधना सिकाउने उहाँ नै हो, दुष्टहरूलाई सङ्घार निम्ति हात हतियारले हान्नुपर्छ भनेर सिकाउने उहाँ नै हो। अर्को नारायण भगवान, नारायणको हातमा के छ? कमल छ, के छ? पद्म छ, कमल छ, हैन, गदा छ, चक्र छ, अर्को के छ? शङ्ख छ। सम्झाएर मान्छ नि सम्झाइदिने बोलेर, भएन भने ठटाएर हानिदिने हो गदाले, त्यही पनि मानेन भने चक्रले काटिदिने हो, सक्दिने हो। किन छ उहाँसित हतियार? हामी हिन्दूहरू चाहिँ डराउने कारण के छ त? हाम्रा देवताहरू सब हतियारधारी होइन। इभन सबभन्दा हतियार नभएको देवी भनेको को? सरस्वती। सरस्वतीको जुन जल छ कमण्डलुको, त्यो जल छर्यो भने निस्तेज हुन्छ मान्छे, शत्रुहरू। भनेपछि हाम्रो सबै देवी देवताहरू चाहिँ शस्त्रधारी र दुष्टहरूको संहार गर्ने। दुर्गा भगवती, दुर्गा चण्डमुण्ड घातिनी, महिषासुर मर्दिनी, शुम्भ निशुम्भ वधकारिणी, त्यो दुर्गाका भक्त हामीहरू चाहिँ हामी डराउने
होइन, नेपालमा त त्यस्तो स्थिति देखिन, विदेशीको पैसा खाने, आफ्नो धर्म संस्कृति सबै बेच्ने,
हो भने त्यही भएर तिनीहरू महिषासुरका वंश भएकोले महिषासुरलाई काटिदिनुपर्छ। अब आधुनिक भाषामा सुट आउट गर्ने हो, नेपाली भाषामा काटिदिने हो। अब त जुनमा सस्तो पर्छ त्यही गर्नुपर्छ।
त्यो बाहेक कुनै उपाय छैन अब।
तपाईँले कसलाई सुधार्न जाँदै हुनुहुन्छ भन्ने कुरा हो। जसले यो करोडौँ यो देवभूमि, यस्तो नेपाल जस्तो पवित्र गोरक्षनाथको भूमि, शिवभूमिलाई होइन, आदिशक्तिको क्रीडास्थलीलाई जसले ध्वस्त बनाइरहेछ र जसले सोझा साझा नेपाली करोडौँ नेपालीको भविष्यलाई बर्बाद पारेछ, उनीहरूलाई हामीले दयामाया गर्नुपर्ने कारण के छ? कस्तो न्याय, कस्तो दयामाया? बाबु तिमी जाऊ, तिमी नरपशु हौ, अर्को जन्ममा नररूपमा आउनु, पशु रूप तिम्रो हटाइदिन्छ भनेर बलि दिने हो क्या? बलि भनेको बहुत राम्रो कुरा हो, बलि बहुत राम्रो कुरा हो। पशुहरूलाई चाहिँ जीवनबाट मुक्त दिन्छ र ऊ सोझै चाहिँ त्यो देव जसको मलाई बलि दिन्छ उसैमा हराउँछ भन्छ नि हाम्रोमा। त यी नरपशुहरूलाई जसले यो देशलाई बिगारिरहेछन्, जसले यो देशलाई भत्काए, तिनीहरूलाई हामीले कठोर दण्ड दिनै पर्छ।
अब निष्कर्षमा जाउँ। त्यसो भए तपाईँले लामो समयदेखि राष्ट्रको चिन्तन गरिरहनु भएको छ र एउटा सफल व्यवसायी त हुनुहुन्छ नै। देशको अहिलेको जो परिस्थिति छ, यहाँ कुनै त्यस्तो शासन व्यवस्था नयाँ केही आउने विकल्पको रूपमा अथवा सधैँ यथास्थितिमा त अगाडि नबढ्ला, एउटा चाहिने समय आइसकेपछि त्यो पनि त्यसले विस्फोटको रूप लिन्छ, त्यसपछि केही आउँदा, त्यस्तो केही देख्नु भएको छ नेपाली नागरिकलाई?
छैन।
नेपालमा त्यसो त जस्तै नेपाल बनाउने नेपालीहरूले नै हो, त्यस्ता मानिसहरू नेपालमा देख्नु भएको छैन?
नेपाल बुझेका, नेपाललाई भित्रैबाट प्रेम गरेका।
यो दुखद कुरा हो। होइन, यस्तो भयो, नेपालमा अब सामूहिक नेतृत्वको खाँचो छ। अब नेपालमा चाहिँ तपाईँको एकल नेतृत्वले लिड गर्छ भनेर अहिले हाम्रो मानसिकता एकदमै विकृत भएको छ है त, विकृत भएको छ। यो बडो दुखद पक्ष छ। र समय आउला, जस्तो शिक्षा दीक्षाको कुरा छ, नेपालीको शिक्षा दीक्षा हेर्नुहोस्, अनैतिक नैतिक शिक्षा छैन, अनैतिक बनाएछन् है त। जस्तो हामी सानो हुँदाखेरि दिदी बहिनीहरूलाई खुट्टाले छोयो भने हामी शिव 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 विष्णु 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 भनेर ढोग्न लाउनुहुन्थ्यो। किताबलाई चाहिँ सरस्वती माता भनेर हामी ढोग्थ्यौँ। विद्या हो, विद्या। हाम्रो कसम, सानोको कसम के थियो त? विद्या नष्ट। विद्यालाई हामी त्यति माथि राखेको। आज पनि हामी बिहान सरस्वती पूजा गरेर बगाउँदा बल्ल निस्केर आएको। विद्या ददाति विनय, विद्या हो, विद्या हाम्रो सबै कुराको जननी विद्या हो।
होइन, यत्रो नेपालमा तीन
तर नेपालमा हाम्रो चाहिँ युवा पिँढीलाई वा हाम्रो जति पनि पिँढीलाई शिक्षाको नाममा कायर बनाउने, मिलेर बस भन्ने, किन मिलेर बस? कसैले कुट्न आउँछ भने काट्दिने नि त्यसलाई, त्यो मिलेको, त्यसपछि बल्ल मिल्ने। अँ बाबु किन झगडा गरेको थियो, पहिला कुट्ने अनि बल्ल सोध्ने हो।
त्यो त फेरि कानुनले त्यसलाई चाहिँ समाधान गर्ने भन्छ नि त।
कानुन त कसले बनाएको छ? हो, कानुनमा त्यो छुट छ नि त।
यो
जस्तो पहिला तपाईँको राणाकालमा जारलाई काटिदियो भए कानुन लाग्दैन, कानुन थियो त त्यतिखेर। आफ्नो स्वास्नी कसैले भगायो भने काटिदिन्थ्यो, काटेपछि कानुन लाग्दैन, फिनिस। कानुन थियो त त्यतिखेर।
होइन, फेरि अहिले त कानुनी राज्य छ, संविधान छ।
यो पश्चिमाहरूको कुरा कस्तो कानुनी राज्य?
तपाईँले यस्तो कुरा गर्नुभयो भने त सुशीला कार्की नेतृत्वको सरकारले तपाईँलाई समाएर थुन्ला, फेरि
किन, कुन कुराले मैले किन भनेको छु? मैले
काट्ने मार्ने सिद्ध्याउने भनिरहनु भएको छ।
देशद्रोहीलाई त काट्नुपर्छ त भनिरहेको छु त, यसमा के अपराध छ? मैले कानुन बनाएको छु, मैले काटेको छु, मैले काटेको छु।
देशद्रोहीलाई चाहिँ कानुनले नियन्त्रण गर्ने हो, कानुन मार्फत त्यसको समाधान खोज्ने हो भन्छन् अहिलेका बुद्धिजीवी।